मार्न सक्छ है हाम्रो रवि दाईलाई, भित्रै निर्दोष छन्, किन कारबाही गर्नु पर्यो, खाएको भए पो कारबाही गर्नु, निष्कलङ्कित छन्, स्वच्छ छविका मान्छे हुन् भनेर रविको पक्षमा त बोलिदिएका हुन् नि त। अब अस्तिसम्म रविको पक्षमा त्यो पनि संसदको रोस्टमा उभिएर बोलिरहेका खड्गप्रसाद ओलीले अहिले प्रतिशोध साधेर गिरफ्तारी गरे होलान् र कांग्रेस र एमाले जे जे गर्थे उहाँले पनि त्यही गर्नु थियो भने रवि लामिछाने किन चाहियो, गगन थापा छँदै थिए नि। भनिदिनु पर्यो भक्तजनहरूले के कुरामा फरक भएर यसलाई वैकल्पिक शक्ति मान्नु पर्यो हामीले। ती कानुन मन्त्री कै प्रकृतिको आरोप लागेको, कसुर लागेका अरू सबै सामान्य मान्छेहरूको गिरफ्तारी भइसक्यो, ती मान्छेहरू त अहिले हात हल्लाएर हिँडिरहेका छन्। त्यसैले पूर्वाग्रह हुन्छ नेपाल। भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा नाकका डाँडी भाँच्नेदेखि लिएर ती सबै कुराहरू थाहा छ हामीलाई। त्यहाँ त माखो मरेन। 35 वर्षसम्म ब्रह्मलुट गरेर यो देशलाई कंगाल बनाएर, यो देशलाई तबाह तबाह बनाएर लुटेर खाने कांग्रेस, एमाले र माओवादी जघन्य अपराध घोषणा गर्दै हामीले प्रहरी कार्यालयमा जाहेरी लिएर गयौँ यिनीहरूको विरुद्ध। यिनीहरू भनेको को भन्दा रामचन्द्र पौडेल राष्ट्रपतिदेखि, खड्गप्रसाद ओलीदेखि, प्रचण्डदेखि, शेरबहादुर देउबा र निजको श्रीमती आरजु देउबा, यी सबैको विरुद्धमा हामीले उजुरी गरेका छौँ, यी सबैको विरुद्धमा मुद्दा गरेका छौँ, यी सबैको विरुद्धमा भ्रष्टाचारमा आरोप लगाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यस्तै त्यस्तै मात्रै लक्षणहरू देखा परे। फेरि अब मैले गाली खान सक्छु, म त्यसलाई पुष्टि गरिदिन्छु। रवि लामिछानेको गिरफ्तारी प्रकरण यो राजनीतिक पूर्वाग्रह र राजनीतिक प्रतिशोधको आधारमा भएको हो। यी भ्रष्टहरूका विरुद्धमा, राजनीतिक दलले गरेका देशद्रोहका विरुद्धमा, अपराधको विरुद्धमा अरब अरब घोटाला जहाँ माओवादी, एमाले र कांग्रेस जोडिन्छन् तिनीहरूको विरुद्धमा अख्तियारमा मुद्दा दायर गरेका छौँ। सहकारी ठगी प्रकरणमा त्यो घोटाला गर्न गराउनमा संलग्नता देखाउने व्यक्ति जीवी राई भागेको कुनै पनि व्यक्तिलाई संसारको कुनै पनि देशबाट नेपाल सरकारले चाह्यो भने गिरफ्तार गरेर ल्याउन सक्ने अन्तर्राष्ट्रिय कानुनी प्रावधान छ। कुन कानुन व्यवसायी, कुन कानुनको विज्ञ, कुन प्राध्यापक आउँछ म पाना पाना देखाइदिन्छु, पेज पेज देखाइदिन्छु। त्यसैले त्यसबेला काङ्ग्रेसका, एमालेका र यही अहिले जुन हामी पीडित भयौँ भनिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले नेपाली जनताहरूलाई पारेको भ्रम चाहिँ जीवी राई त्यहीँ छ, हामीले देखेका पनि छौँ, हामीलाई थाहा पनि छ, तर ल्याउन सकिँदैन भन्दा प्राध्यापक चुप। त्यसमा काङ्ग्रेसले चाहेन, एमाले चाहेन र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सभापति गृहमन्त्री भएको समयमा तिनले चाहेन। रवि लामिछानेको गिरफ्तारी प्रकरण राजनीतिक पूर्वाग्रह र प्रतिशोधको आधारमा हो कि होइन, थियो कि थिएन भन्ने कुरालाई पुष्टि गर्नको लागि मद्दत पुर्याउँछ भन्ने लाग्छ। वीरगञ्जमा रहेको सानो पाइला नामको सहकारी, त्यो पनि अगाडि मैले भनेको जीवी राई नै अध्यक्ष रहेको। हामी 35 वर्षदेखि यस्तै भ्रम, यस्तै भुलभुलैया, यस्तै चटक, तपाईँहरू एकपटक फ्ल्यासब्याकमा गएर इतिहासका कालखण्डमा कुन कुन पार्टीका कुन कुन नेताले के के गरिदिन्छु भने त्यो कुराहरूलाई तपाईँहरू सम्झिनुहोस्। 5 करोडको गाडी चढ्न आवश्यक छैन यस्तो तन्नाराम गरिब देशका कर्मचारीहरूले, गरिब देशका मन्त्रीहरूले 5 करोडको गाडी चढ्नु हुँदैन। कुटे जस्तो र रोए जस्तो गर्ने, बाहिर जाने, खानेकुरामा मिलीभगत गरिहाल्ने, अनि जनताहरू पटट ताली बजाउने। अहिलेको यो सहकारी प्रकरण जुन चर्चाको विषय बनेको छ, म सुरुमै भनौँ यो चर्चाको विषय बन्नु पर्दैन थियो, यो चर्चाको विषय बन्नुपर्ने विषय नै होइन, तथापि यो चर्चाको विषय बनाइयो, चर्चाको विषय बन्यो। यो सम्बन्धमा मूलत यो राजनीतिक पूर्वाग्रह र राजनीतिक प्रतिशोधको आधारमा अहिले पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गिरफ्तारी यो राजनीतिक पूर्वाग्रह र प्रतिशोधको आधारमा हो वा कानुन परिचालन स्वतःस्फूर्त रूपमा कानुनले फङ्सन गरेर कानुनको परिचालन भएर यो रवि लामिछानेको गिरफ्तारीको काम भयो, यस सम्बन्धमा बोलिदिनु पर्यो भनेर मलाई जुन अनुरोध गरियो, मैले मेरो ज्ञानले भ्याएसम्म, म एउटा कानुनकर्मी भएको नाताले सबभन्दा पहिला त म यो सामाजिक सञ्जालहरू म पनि अपडेट गर्छु, त्यसमा अहिले रवि लामिछानेको विरुद्धमा बोल्यो भनेदेखि अत्यन्तै तल झरेर असभ्य बनेर हार्दिक श्रद्धाञ्जली समेत खानुपर्ने हुन्छ। र त्यसमा खास गरी ट्याग लाग्ने भनेको के हो भन्दाखेरि यो कुनै एउटा अमुक पार्टीको झोले रहेछ, कुनै अमुक पार्टीमा टिल्ट भएको मान्छे रहेछ भन्ने किसिमका आरोपहरू लाग्छन्। त्यसैले म सुरुमा नै के भन्नु भन्दाखेरि अब म यो सञ्चार माध्यममा पनि केही विषयवस्तुहरू आफ्ना धारणाहरू राखिरहेको कारणले कतिपय साथीहरूले चिन्नुहुन्छ मलाई। म कुनै पनि राजनैतिक दलसँग आबद्ध छैन र नेपालमा यदि साँच्चीकै बोलेर होइन कामले नेपालमा भएको भ्रष्टाचारको विरुद्धमा, खास गरी कांग्रेस, एमाले र माओवादीले गरेका भ्रष्टाचारको विरुद्धमा कसैले अगाडि नै भने बोलेर होइन कामबाट केही गर्न खोजेको छ भनेदेखि सत्य र न्यायको खोजी अभियानले गर्न खोजेको छ। अहिले पनि म तपाईँहरूलाई, मलाई यो मौका आएको समयमा, बोल्ने मौका परेको समयमा म तपाईँहरूलाई भनिदिउँ, हामीले 9वटा करोडका होइन अरब अरब घोटाला जहाँ माओवादी, एमाले र कांग्रेस जोडिन्छन् तिनीहरूको विरुद्धमा अख्तियारमा मुद्दा दायर गरेका छौँ। त्यस्तै गरेर अदालतमा यिनीहरूकै विरुद्ध मुद्दा दायर गरेका छौँ। यो दृष्टान्त मैले अहिले किन बोलिरहेको छु भने सत्य र न्यायको खोजी अभियानको म एउटा अभियन्ता भएको नाताले अहिले मैले अगाडि भनेका त्योदेखि बाहेक न्यायालयसँग सम्बन्धित, कानुनसँग सम्बन्धित धेरै कामहरू हामीले गरिरहेका छौँ। त्यसैले म कुनै दलसँग आबद्ध नभएको, कुनै दलको पछाडि नलागेको, कुनै दलको सदस्यता नलिएको र जुनसुकै दलले गरेका अपराध, कुकर्म र देशद्रोहका विरुद्धमा आफ्ना धारणा, आफ्ना आवाजहरू विगत लामो समयदेखि उठाउँदै आएको व्यक्तिगत रूपमा र मैले अगाडि भने पछिल्लो समयमा हाम्रो आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको संयोजकत्वमा सत्य र न्यायको खोजी अभियान दर्ता गराएर त्यो संस्थाको माध्यमबाट पनि हामीले यी भ्रष्टहरूका विरुद्धमा, राजनीतिक दलले गरेका देशद्रोहका विरुद्धमा, अपराधको विरुद्धमा र कुकर्मको विरुद्धमा हामीले आवाज उठाउँदै आइरहेको कारणले मैले यो दृष्टान्त भन्दैछु कि म कुनै दलसँग आबद्ध छैन। हाम्रो सत्य र न्यायको खोजी अभियानसँग सम्बन्धित त्यहाँको त्यही संस्थाको उपाध्यक्ष आदरणीय सुभाष ढकाल दाई पनि यहीँ हुनुहुन्छ। त्यसैले म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि मैले मेरा धारणाहरू राख्ने सन्दर्भमा म कुनै पार्टीसँग नजिक वा टाढा भएको कारणबाट म मेरा धारणा राखिरहेको हुन्न। म कतैतर्फ टिल्ट होइन। मैले मेरो ब्रह्मले जे देख्छ, मेरो अध्ययनले जे देख्छ र म एउटा कानुनको विद्यार्थी भएको हैसियतले कानुनबाट निर्देशित सिद्धान्त, निर्देशित व्यवस्था, कानुनमा भएको अङ्कित गरिएको व्यवस्था जे हो त्यसको आधारमा मात्र अगाडि मलाई पत्रकार मित्रले रवि लामिछानेको गिरफ्तारी प्रकरण यो राजनीतिक पूर्वाग्रह र राजनीतिक प्रतिशोधको आधारमा भएको हो वा कानुनले फङ्सन गरेको कारणले, कानुनले काम गरेको कारणले भएको भन्ने सम्बन्धमा मलाई मेरा धारणा राख्नको लागि जुन निवेदन अनुरोध गर्नुभयो त्यसको सम्बन्धमा म विषयवस्तुमा प्रवेश गरेर म आफ्ना धारणाहरू राख्न चाहन्छु। यो रवि लामिछानेको गिरफ्तारी प्रकरणको बारेमा यो सन्दर्भमा यो विषयवस्तुमा बोल्दाखेरि त्यहाँ निश्चित रूपमा जीबी राईको नाम जोडिन्छ। त्यो जीबी राईको नाम जोडिन्छ मात्र होइन, अहिले हामीले कानुनको आँखाबाट हेर्दाखेरि यो सहकारी ठगी प्रकरणमा सबैभन्दा बढी दोषी देखिएका तथ्यबाट, भोलि अदालतले पुष्टि गर्छ गर्दैन आफ्नो ठाउँमा छ, तर अहिले प्राइमोफेसीमा प्रारम्भिक रूपमा देखिएका तथ्यको आधारमा भन्दाखेरि सबैभन्दा ठुलो घोटालामा संलग्न रहेको व्यक्ति र त्यो घोटाला गर्न गराउनमा संलग्नता देखाउने व्यक्ति जीबी राई हो। यिनै रवि लामिछाने गृहमन्त्री भएको समयमा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएको समयमा जीबी राई यहीँ काठमाडौँमै भएको सम्बन्धमा म एउटा यो सहकारी ठगी प्रकरणसँग कानुन व्यवसायीको रूपमा जोडिएको थिएँ र म त्यो सन्दर्भबाट, त्यो सन्दर्भ र त्यो तथ्यले रवि लामिछानेको गिरफ्तारी प्रकरण राजनीतिक पूर्वाग्रह र प्रतिशोधको आधारमा हो कि होइन, थियो कि थिएन भन्ने कुरालाई पुष्टि गर्नको लागि मद्दत पुर्याउँछ भन्ने लाग्छ। वीरगञ्जमा रहेको सानो पाइला नामको सहकारी, त्यो पनि अगाडि मैले भनेको जीबी राई नै अध्यक्ष रहेको सुरुमा र पछाडि उसले आफ्नो एकजना नातेदारलाई अध्यक्ष बनाएर सञ्चालन गरेको सानो पाइला नामको सहकारीमा 15 करोड बिगो दाबी गरेर जाहेरी पर्यो। त्यो जाहेरी परिसके पछाडि प्रतिवादीहरू मध्येका दुईजना पोखराका मुस्लिम कम्युनिटीका दुईजना व्यक्तिहरू मेरो साथमा आउनुभयो, हाम्रो पक्षबाट मुद्दा हेरिदिनु पर्यो भनेर। त्यसबेला उहाँहरू फरारको सूचीमा हुनुहुँदो रहेको छ र 15 करोड बिगो दाबीमा जम्मा 10 जना मान्छेहरू फरार थिए र 11 जना प्रतिवादी बनाइएकोमा 10 जना मान्छे फरार थिए। फरार सूचीमा रहेका मान्छेहरूमध्ये जीबी राई पनि थियो। यो मैले तपाईँहरूलाई तथ्य भन्दैछु, हेर्नुहोस्। र त्यसमा कार्यालय सहयोगी, त्यही सानो पाइलो सहकारीको कार्यालय सहयोगीलाई गिरफ्तार गरिएको रहेछ। अरू 10 जना फरार थिए र 10 जना फरार भएको समयमा ती दुईजना प्रतिवादीहरू मेरो पक्षमा, म त्यसको तथ्य दिन सक्छु, मिसिल संलग्न कागजातहरू पुष्टि हुन्छ। त्यसबेला जीबी राई काठमाडौँमै हुनुहुन्थ्यो र गृहमन्त्री यिनै रवि लामिछाने हुनुहुन्थ्यो, उपप्रधान तथा गृहमन्त्री उहाँ नै हुनुहुन्थ्यो। ती प्रतिवादीहरूले मलाई भेट्दाखेरि जीबी राईसँग मेरो अगाडिबाट उहाँहरूले फोन गर्नुभएको छ। अनि मैले सोधेँ उहाँ कहाँ हुनुहुन्छ त? उहाँहरूले भन्नुभयो उहाँ यहीँ हुनुहुन्छ काठमाडौँमा। अनि तपाईँहरूलाई प्रोटेक्सन गर्नुहुन्न त, सबै पैसा त उहाँले लानुभएको रहेछ। अनि उहाँले प्रोटेक्सन गर्ने भन्दा पनि अहिले हामीलाई यहाँबाट भाग भनिरहनु भएको छ, भाग्ने खर्च पर्चसम्म चाहिँ दिनुहुन्छ भनेर उहाँहरूले मलाई बताउनु भयो। अनि पैसा कसरी गएको छ त मलाई केही प्रमाण दिनुहोस् त भन्दा हामी निर्दोष छौँ, उहाँहरूले जे जे हामीलाई आज्ञा गर्नुभयो काठमाडौँमा बसेर पैसा यो यो खातामा पठा भनेर उहाँहरूले मोबाइलमा स्क्रिनसट गरेका सबै प्रमाणहरू म कानुन व्यवसायी भएकोले देखाउनु भयो। म वीरगन्जमा मुद्दा बहस गर्न पनि गएँ। उहाँहरूले देखाएको प्रमाणको आधारमा म के तथ्यमा के निष्कर्षमा पुगेँ भन्दाखेरि पैसा तिनै जीबी राई र यिनै रवि लामिछाने संलग्न रहेको गोर्खा मिडिया प्रणाली अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा आएको तथ्य मेरा आँखाले देखेको। त्यसमा अहिले बढेर त्यसको 55 करोड पुगेको रहेछ बिगो, त्यो सानो पाइलाको प्रारम्भिक अवस्थामा अहिले पूरक जाहेरी पर्दै पर्दै गएर 55 अरब करोड पुगेको रहेछ। त्यसबेला 15 करोड मैले मुद्दाको इनिसिएसन लिँदाखेरि 15 करोडको मात्रै थियो। अब म यो पुष्टि गर्नको लागि मलाई सजिलो होस् र पत्रकार मित्रहरूलाई यत्र टेलिभिजनको अगाडि मैले झुटो बोलेको छैन, त्यो मुद्दामा म आफै कानुन व्यवसायिक रूपमा त्यहाँ पुगेको थिएँ र ती दुईजना प्रतिवादीहरूले दिएको प्रमाणको आधारमा ती सबै पैसा उहाँहरूले अहिले मात्र पठाएको 27 करोड रहेछ, अहिले 55 करोड पुगिसकेको छ त्यो सानो पाइलाको बिगो भने त्यस बेला जीबी राई काठमाडौँमै भएको समयमा, गृहमन्त्री रवि लामिछाने भएको समयमा जीबी राईको गिरफ्तारी नहुनुबाट मलाई अचम्म आश्चर्य मात्र लागेन कि रवि लामिछानेले त्यत्रा अभिव्यक्तिहरू दिएर जनतालाई एउटा ठुलो सपना देखाएर अनि त्यो जनताहरूप्रति र देशप्रति एउटा कसम खाएर पार्टी कार्यालयबाट श्वेतपत्र जारी गरेर, आफूले व्यक्तिगत रूपमा श्वेतपत्र जारी गरेर र पटक पटकका उहाँका मन्तव्य भाषणहरूमा जनताहरूलाई सपना देखाएर र हामीले ती सपनामा हामीले पनि साथ समर्थन सुरुमा गरेकै हो। उहाँ गृहमन्त्री भएकै समयमा यहाँ जीबी राई हुँदाखेरि उहाँले गिरफ्तार गर्न नसक्नु र अहिले पछि आएर अनि धेरै माध्यमबाट जीबी राईसँग भएको उहाँको त्यो सामिप्यता, जीबी राईसँग भएको उहाँको त्यो दोस्ती, त्यो झिक्रीपन अनि ती सबै विषयवस्तुलाई हेर्दाखेरि र त्यो सानो पाइला नाम गरेको सहकारीबाट पैसा यही ग्यालेक्सी टेलिभिजन गोर्खा मिडिया प्रालि अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा आएको तथ्य मेरा आँखाले देखेबाट रवि लामिछाने भन्ने मान्छे सहकारीबाट प्राप्त हुने रकम नखाइकन बसेका छन्, त्यो पैसा अपचलन उनले गरेका छैनन्, त्यो ठगी कार्यमा उनको संलग्नता छैन भनेर मैले मेरो ब्रह्माले भन्न सकेन, मेरो गटले भन्न सकेन। अब अहिलेको सन्दर्भमा यहाँ धेरै बुझक्कडहरूले त्यसबेला ठुलो चर्चामा थियो, इभन गगन थापाहरूले त्यो प्रसङ्ग उल्लेख गरे अनि त्यस पछाडि तल बस्ने उहाँहरूका वफादार कार्यकर्ताहरूले ताली बजाइदिए र यही रवि लामिछानेको स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले समेत त्यो प्रसङ्ग, त्यो सन्दर्भ के हो भन्दाखेरि जीबी राईलाई किन गिरफ्तार गर्न नसकिएको भन्दा मलेसियामा बसेका जीबी राईलाई गिरफ्तार गर्नको लागि हामीलाई कानुनी अडचन छ। के कानुनी अडचन छ भन्दाखेरि त्यहाँ एक्स्ट्राडिक्सन, त्यो सुपर्दगीसँग सम्बन्धित मलेसियामा हामीले नेपाल पक्ष भएर सम्झौता भएको छैन, त्यस कारणले गर्दाखेरि 3 करोड नेपालीहरूलाई एउटा नटवरलाल यो चटक देखाउने मान्छेहरूले यत्रा पत्रकारहरू, विज्ञहरू, प्राध्यापकहरू, कानुन व्यवसायीहरू, यस्ता यस्ता मान्छेलाई त्यस्ता शब्दजालबाट छक्क पारिदियो। म पनि कानुनकै विद्यार्थी हुँ, मैले पनि कानुनको अध्ययन गरेको छु। कुनै पनि देशमा अन्तर्राष्ट्रिय अपराधसँग सम्बन्धित कानुनमा नेपाल पक्ष भएर हस्ताक्षर गरेको कारणले गर्दा कुनै देशसँग एक्स्ट्राडिक्सन सन्धिमा हस्ताक्षर गरोस् वा नगरोस्, यो देशमा कुनै अपराध गरेर भागेको कुनै पनि व्यक्तिलाई संसारको कुनै पनि देशबाट नेपाल सरकारले चाह्यो भने गिरफ्तार गरेर ल्याउन सक्ने अन्तर्राष्ट्रिय कानुनी प्रावधान छ। कुन कानुन व्यवसायी, कुन कानुनको विज्ञ, कुन प्राध्यापक आउँछ, म पाना पाना देखाइदिन्छु, पेज पेज देखाइदिन्छु। त्यसैले त्यसबेला काङ्ग्रेसका, एमालेका र यही अहिले जुन हामी पीडित भयौँ भनिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले नेपाली जनताहरूलाई पारेको भ्रम चाहिँ जीबी राई त्यहीँ छ, हामीले देखेका पनि छौँ, हामीलाई थाहा पनि छ, तर ल्याउन सकिँदैन भन्दा प्राध्यापक चुप, कानुनको विद्यार्थी चुप, कानुनको ठुलो ठुलो वरिष्ठ अधिवक्ता हुन् भन्नेहरू चुप भनिदिए। के भन्दाखेरि सुपर्दगी सन्धि छैन मलेसियासँग, सो that हामीले ल्याउन नसकेको। मैले योभन्दा अगाडि पनि यो कुरालाई, यिनीहरूले बोलेका यो कुराहरूलाई खण्डन गरेर भनिसकेको छु कि नेपाल सरकार पक्ष भएर अन्तर्राष्ट्रिय अपराधसँग सम्बन्धित कानुनमा हस्ताक्षर गर्ने देश भएको नाताले संसारको कुनै पनि देशमा नेपालमा अपराध गरेर, अपराध घटाएर विदेशको, संसारको अन्य कुनै देशमा बसेको मान्छेलाई नेपाल सरकारले त्यो देशको, सम्बन्धित देशको सरकारको कोअर्डिनेसनमा ल्याउन सक्छ। त्यसमा काङ्ग्रेसले चाहेन, एमाले चाहेन र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सभापति गृहमन्त्री भएको समयमा तिनले चाहेन र प्रहरीलाई पनि यही कुरा बोल्न लगाए। प्रहरीका अधिकृतहरूले पनि सार्वजनिक मिडिया मार्फत यही कुरा बोले। त्यसैले म आदरणीय पत्रकार साथीहरूलाई र तपाईहरूको सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूमा यो निवेदन गर्न चाहन्छु, हामी 35 वर्षदेखि यस्तै भ्रम, यस्तै भुलभुलैया, यस्तै चटक, तपाईहरू एकपटक फ्ल्यासब्याकमा गएर इतिहासका कालखण्डमा कुन कुन पार्टीका कुन कुन नेताले के के गरिदिन्छु भने त्यो कुराहरूलाई तपाईहरू सम्झिनुहोस्। त्यो सार्वजनिक मिडियाहरूमा अभिलेखीकरण पनि छ, रेकर्डेड छ। त्यो रेकर्डलाई तपाईँले पुनः एकपटक हेरिदिनु भयो भनेदेखि तपाईँ आफूले आफूलाई धिक्कार्नुहुन्छ। अब मैले यो सन्दर्भ कुन अर्थमा भनेको भन्दाखेरि 35 वर्षसम्म ब्रह्मलुट गरेर यो देशलाई कङ्गाल बनाएर, यो देशलाई तबाह तबाह बनाएर लुटेर खाने कांग्रेस, एमाले र माओवादी, यो तीनवटा पार्टीले जुन शैलीबाट, जुन चरित्रबाट, जुन पद्धतिबाट, जुन बेहोराबाट देश लुट्ने र जनता लुट्ने काम गरे, एट the same time सुरुमा प्रारम्भिक अवस्थामा नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यस्तै त्यस्तै मात्रै लक्षणहरू देखा परे। फेरि अब मैले गाली खान सक्छु, म त्यसलाई पुष्टि गरिदिन्छु। यो देशको सबैभन्दा बर्बादी के को कारणले भएको भन्दाखेरि दुईटा कारणले भएको छ। किनभने हामी आर्थिक रूपमा विपन्न देश हो, एउटा भ्रष्टाचार, अर्को मितव्ययिता नहुनु। भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा नाकका डाँडी भाँच्नेदेखि लिएर ती सबै कुराहरू थाहा छ हामीलाई, त्यहाँ त माखो मरेन। अब मितव्ययिताको सम्बन्धमा तपाईँहरूलाई भन्यो, अहिले सर्वोच्च अदालतको प्राङ्गणमा जानुभयो भने न्यायाधीश चढ्ने गाडीको मूल्य तपाईँहरू हेर्नुहोस्, गुगल सर्च गरेर त्यो गाडीको फोटो खिचेर 4 करोड 92 लाखको गाडी चढ्छ। नेपालमा कतिजना न्यायाधीश छन्? यही मन्त्रीहरू जसले समाजवादको, यिनै प्रधानमन्त्री जसले समाजवादको ठुलो व्याख्या गर्छन्, तिनले 5 करोडको गाडी चढ्छन्। अनि त्यही अनुसारको सेवा सुविधा प्रदान गरिएको छ हरेक सरकारी निकाय र संवैधानिक निकायहरूमा। यो सन्दर्भमा मैले किन भनेको भन्दाखेरि गृहमन्त्री भइसकेपछि, उप प्रधानमन्त्री भइसकेपछि 35 वर्षदेखि यसरी लुटेर खाएका मान्छेहरूलाई यो प्रस्ताव लगे कहिले 5 करोडको गाडी चढ्न आवश्यक छैन। यस्तो तन्नाराम गरिब देशका कर्मचारीहरूले, गरिब देशका मन्त्रीहरूले 5 करोडको गाडी चढ्नु हुँदैन। 35 लाखको गाडीमा, 60 लाखको गाडीमा चढ्दा पनि घर पुगिन्छ र त्यहाँबाट अफिस आउन सकिन्छ।
त्यो प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामीले अपेक्षा गरेका थियौँ, किन भन्दाखेरि हामी वैकल्पिक शक्ति हामी फरक हौँ भन्थे, त्यो पनि हामीले पाएनौँ। अनि यो 35 वर्षसम्म उनीहरूले खाएको चाहिँ कसरी थियो भन्दाखेरि एकले अर्कालाई गाली गरेर कुटे जस्तो र रोए जस्तो गर्ने, बाहिर जाने, खानेकुरामा मिलीभगत गरिहाल्ने, अनि जनताहरू पटेर ताली बजाउने, त्यो आधारमा खाइरहेकोमा हामी वाच गरिरहेका छौँ। यिनीहरूलाई नजिकबाट क्लोज अब्जर्भेसनमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू हाम्रो आँखामा। उनीहरू पनि त्यही गर्न थाले, त्यहाँ गएर गाली गलोज गर्ने अनि त्यस पछाडि मिलीभगत गर्ने, खाइहाल्ने। गृहमन्त्री भएको पहिलोपटक गृहमन्त्री भएको 9 दिनमा तपाईँहरू रेकर्डमा हेर्नुहोस्, पत्रकारज्यूहरूलाई म अनुरोध गर्दछु रेकर्डमा हेर्नुहोस्, 9 दिनमा गृहमन्त्री भएको 9 दिनमा नेपालको राष्ट्रिय सार्वजनिक खरिद ऐन विपरीत हुने गरी अहिले जुन राष्ट्रिय परिचय पत्र चर्चामा छ, हामी नै लडेर सर्वोच्च अदालतबाट अहिले अन्तरिम आदेश जारी गराएका छौँ। त्यो राष्ट्रिय परिचय पत्रको अहिले ऋण विदेशी कर्जा 47 अरब पुर्याएको छ, त्यसको मुख्य जिम्मेवार रवि लामिछाने हो। तपाईँहरू हेर्नुहोस् रेकर्डमा, मैले त्यसै बोलेको होइन, तथ्यमा बोलेको हो मैले। 9औं दिनमा उनले राष्ट्रिय परिचय पत्र नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी फ्रान्सेली कम्पनीलाई, विदेशी कम्पनीलाई ठेक्का दिनुभयो, बिड अनाउन्स गर्नु भएन। त्यसको सम्बन्धमा तपाईँहरू जस्तै पत्रकारले सोध्नुभयो यो के गरेको रहेछ, तपाईँले यो त गलत गर्नु भएन। पत्रकारले सोद्धा उहाँको जवाब के थियो भन्दा प्रक्रिया धेरै अगाडि बढेर आइसकेको रहेछ, कांग्रेस र एमालेको पालामा I did the same, त्यही अगाडि बढेको प्रक्रियालाई मैले निरन्तरता मात्रै दिएको, केही गलत गरेको थिएन। अब म यहाँ तपाईँहरूलाई भनिदिउँ, त्यो निरन्तरता उहाँले दिनु थियो, कांग्रेस र एमाले जे जे गर्थे उहाँले पनि त्यही गर्नु थियो भने रवि लामिछाने किन चाहियो? गगन थापा छँदै थिए नि, शेरबहादुर देउवा छँदै थिए नि, हो हाम्रो कुरा त्यहाँ हो, खड्गप्रसाद ओली छँदै थिए नि, माधव कुमार नेपाल ऊ बालोटारको जग्गा सबै खाँदाखेरि पनि उनी अगाएका छैनन्, उनी छँदै थिए नि। हामीले खोजेको के हो भन्दाखेरि यो लामो समयदेखि नेपाललाई आर्थिक रूपमा तहस नहस गराउने काममा जुन पुराना पार्टीहरू संलग्न भए त्यसको विकल्पमा तिमी फरक चरित्र, फरक व्यवहार, फरक जीवनशैली देखाएर अगाडि बढ है, हामीले भेटेरै भनेका थियौँ। तर उनले त त्यो देखाएनन्। अब उनले के भनिदिए भन्दा अगाडिकाले यो गरेको रहेछ, मैले निरन्तरता गरिदिएँ। अझ त्यसमा तपाईँहरूलाई स्पष्ट पारिदिउँ, त्यस पछाडि परिवर्तन भएको सरकारमा माओवादीबाट बनेका नारायण काजी, गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठले रवि लामिछानेको निर्णयलाई खारेज गरे। सकिँदो रहेछ नि त खारेज। कांग्रेस एमाले गरेकै काम रवि लामिछानेले किन गर्नु पर्थ्यो? खारेज गर्न त सकिँदो रहेछ। त्यसैले त्यो राष्ट्रिय परिचय पत्रको सम्बन्धमा हामी लामो समयसम्म सर्वोच्च अदालतमा लडिरहनु पर्यो, अहिले पनि हामी लडिरहेका छौँ। तर हामीले आशा र भरोसा गरेर भोट दिएर वैकल्पिक शक्तिको रूपमा तिमी कांग्रेस एमाले र माओवादीभन्दा फरक बन है भनेर हामीले पनि सहयोग गरेको पठाएको व्यक्तिले 9 दिनमा गृहमन्त्री बनेको 9 दिनमा मात्र, 9 दिन मात्र पुगेको छैन, अरू केही काम नगरिकन एउटा ठुलो राष्ट्रघात गरे। त्यो राष्ट्रघात मैले फेरि अझ यसलाई पुष्टि हुने तरिकाले भनिदिउँ, अहिले त्यसको ऋण यो वास्तवमा राष्ट्रिय परिचय पत्र होइन, यो अराष्ट्रिय परिचय पत्र हो, जहाँ नेपालीले नेपाली टोपी लाउन पाउँदैन, महिलाले सिन्दुर लाउन पाउँदैन, दौरा सुरुवाल लगाउन पाउँदैन फोटोमा। अनि त्यस पछाडि त्यो चिप्समा विदेशीहरूले डिटेक्सन गर्छ, हरेक नेपाली नागरिकहरूको गोपनीयता विदेशीहरूले डिटेक्ट गर्न पाउने गरी बनाइएको यो परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रको नामाकरण गरिएको छ। र यो गराउने काममा रवि लामिछानेको महत्त्वपूर्ण भूमिका रह्यो र त्यसको ऋण मैले अगाडि भन्ने। अहिले तपाईँहरू सूचनाको हक अन्तर्गत त्यहाँबाट सूचना लिए हुन्छ, 47 अरब त्यो परिचय पत्र बनाउनको लागि 47 अरब यसको वैदेशिक कर्जा भइसकेको छ। अब भनिदिनु पर्यो भक्तजनहरूले के कुरामा फरक भएर यसलाई वैकल्पिक शक्ति मान्नु पर्यो हामीले। त्यो शब्दमा वैकल्पिक शक्ति लेखेर शब्दमा लेखेर हुने भएदेखि त म पनि लेखिहाल्छु नि। त्यो वैकल्पिक शक्ति हुनको लागि चरित्रमा वैकल्पिक शक्ति हुनु पर्यो, जीवनशैलीमा वैकल्पिक शक्ति हुनु पर्यो, उसको व्यवहारमा वैकल्पिक शक्ति हुनु पर्यो र कर्ममा वैकल्पिक शक्ति हुनु पर्यो। व्यवहारमा, चरित्रमा, कर्ममा काहीँ कतै नदेखिसके पछाडि हामी बोल्न बाध्य भएर बोलेका हौँ। त्यस्तै गरेर तपाईँहरूलाई थाहा छ, पुराना राजनीतिक दलहरूले देश हित विरुद्ध, देशको हित विपरीत गरेका तमाम अन्तर्राष्ट्रिय, म यो विषयमा आइ नै हाल्छु, तपाईँहरूलाई यो कानुनसम्म छ वा राजनीतिक प्रतिशोध हो भन्ने विषयमा आउँछु, तर यसलाई अलिकति पुष्टि गर्नको लागि मैले केही भन्नै पर्यो। अब अहिले मैले भनेको कुरा यो पूर्वाग्रही भयो भनेर भन्ने कसैलाई लाग्यो, यो हरेक टेलिभिजनबाट तपाईँहरूको सञ्चार माध्यमबाट प्रसारण भएका सामग्रीलाई हेर्दाखेरि कसैलाई त्यस्तो लाग्यो भने मैले बोलेका कुराहरू मलाई फोन गरेर, म फोन नम्बर पनि दिउँला, सूचनाको हक अन्तर्गत म दुःख गरेर एक एक तथ्य म बाहिर ल्याएर तपाईँहरूलाई देखाइदिन्छु। यो मेरो प्रतिबद्धता भयो। मैले काहीँ कुनै तथ्य चाहिँ झुट बोलेको रहेछ भने अब पुराना दलहरूसँगै एमसिसीमा यिनीहरू जोडिएका छन्, त्यसको सबभन्दा वफादार पक्षधर त आज स्वर्णिम वाग्ले हुन्, पुराना दलभन्दा फरक हुनको लागि। त्यस्तै गरी अगाडि मैले तपाईँलाई भनिदिएँ, यो देश बर्बादी भएको भ्रष्टाचार र मितव्ययिता नअपनाएको कारणले हो। यिनले उत्पादनका कुरा कहिल्यै गरेनन्। अनि सङ्घीयतामा त्यो पनि तथ्य नै छ, 15 अरब मासिक रुपियाँ खर्च हुन्छ प्रदेश पाल्नको लागि। त्यो प्रदेश पाल्ने भनेको राजनीतिक दलका कार्यकर्ताहरूलाई पाल्ने हो त्यहाँ। यो ठिक छैन भनेर बोल्न सक्दैनन्। तिनै पुराना राजनीतिक दलहरूले अङ्गीकार गरेको राजनीतिक व्यवस्थालाई ठिक छ, व्यवस्था त एकदम जायज छ, तर अवस्था मात्रै परिवर्तन गर्ने, 5 करोडको गाडी किन्न लगाउने, 15 अरब रुपियाँ मासिक यो काम नदामको लौरो हतियार, बाँदरको पुच्छर लौरो हतियारको प्रदेश संरचनामा खर्च गराउने, एमसिसी मार्फत नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने, एसपीपी मार्फत नेपालको भूमिलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने, त्यो पुराना दलको नीतिमा उहाँहरू आबद्ध रहिरहने, अनि भएका जे जति कामहरू छन् ती सबै कुरामा यो व्यवस्था अन्तर्गत भएका सबै कुराहरू ठिक छन्। टोपबहादुर रायमाझी गिरफ्तार पर्यो नि त, बालकृष्ण खान गिरफ्तार पर्यो नि त, यो व्यवस्थाले गिरफ्तार गरेको हो नि, त्यसैले त व्यवस्था त आच्छा रहेछ नि त भनिरहेको मान्छेले बालकृष्ण खानको गिरफ्तारीलाई जायज देख्ने, टोपबहादुर रायमाझीको गिरफ्तारीलाई जायज देख्ने, अनि अहिले रवि लामिछानेको विरुद्ध भएको गिरफ्तारीलाई चाहिँ कुन अर्थबाट, कुन सन्दर्भबाट, कहाँ के भनेर चाहिँ यो राजनीतिक प्रतिशोध हो र पूर्वाग्रह हो भन्नुभयो। राजनीतिक प्रतिशोध र पूर्वाग्रह हो भनेदेखि जनकपुरदेखि हेलिकप्टर चढाएर यहाँ ल्याए, 2 दिन भए पनि आकाशमा घुमाइदिए कैलाश सिरोडियालाई, तिनको पनि त राजनीतिक प्रतिशोध होला नि त। साँच्चीकै त्यहाँ देखिँदाखेरि त फेरि म कैलाश सिरोडियाको पक्षमा बोलिरहेको होइन, ठिक थियो गिरफ्तारी ठिक थियो, कारबाही गर्नु पर्थ्यो, जेलमा हुनुपर्थ्यो, तर त्यहाँ लेनदेनको आधारमा, सौदाबाजीको आधारमा त छोडिदिए त। हेलिकप्टरमा घुमाउनबाट रोक्नको लागि रवि लामिछाने गृहमन्त्रीको हैसियतबाट सक्थे कि सक्दैनथे? सक्दैनथे भने के गृहमन्त्री भनेका? किन त्यो उन्मुक्ति? एउटा सामान्य नागरिकलाई कुनै पनि कसुरमा गिरफ्तार गरियो भनेदेखि हतकडी नलगाइकन हेलिकप्टरमा आकाशमा घुमाइन्छ? म बिरामी पऱ्यो भने हस्पिटलमा हस्पिटलाइज गरिन्छ, मलाई गिरफ्तारी गरियो भने? तर रवि लामिछाने गृहमन्त्री भएको समयमा त त्यो गरियो त भने त्यो अपराधीहरूलाई उन्मुक्ति दिने काम पनि उहाँले गर्नुभएको छ। कृष्णबहादुर महराको त्यो नाटकीय गिरफ्तारी के हो? अनि अहिले भाषणबाजी गर्दाखेरि मैले यो यो काम गरेँ, खोइ त कारबाही गरेँ। त्यस कारणले रवि लामिछानेका यी विगतका लामो समयदेखि उहाँले व्यक्त गर्दै आउनुभएका, उहाँ आफू व्यक्तिले र उहाँको पार्टीको तर्फबाट अङ्गीकार गरिएका नीतिहरूलाई उहाँले प्रसारण जुन गर्नुभएको छ, ती नीतिलाई नेपाली जनताको सपना, आशा, भरोसा र नेपाली जनताले अपेक्षा गरेको विषयसँग ल्याएर अहिले तपाईँहरूले ट्याली गरेर हेर्नुभयो भनेदेखि उहाँ काहीँ कतै कुनै सन्दर्भबाट, कुनै बेहोराबाट पनि एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित हुन सक्ने, एउटा वैकल्पिक शक्तिको रूपमा रहन सक्ने व्यक्ति वा पार्टी मेरो दृष्टिकोणबाट, मेरो ब्रह्मबाट देखिन। अब उहाँ आफै गृहमन्त्री बन्नको लागि बालकोटमा त्यसबेला धाएर र उहाँका कार्यकर्ताहरूले केपी बा I love you भन्न थालिसकेका थिए। त्यो रेकर्डेड छ फेरि फेसबुकमा, सामाजिक सञ्जालमा। केपी बा I love you भन्न थालिसकेका थिए। अनि सँगै उन्जेली आफूलाई लाभ पुर्याउन्जेली, लाभ प्राप्त गरुन्जेली I love you हुने, अनि कुनै कारणबाट लाभ प्राप्त गर्ने कुराबाट वञ्चित गराइदिए भनेदेखि नै I hate you हुन्छ। यो त तिनै कांग्रेस एमाले माओवादीले गरेकै थिए नि। प्रचण्डले 50 वर्ष अब कम्युनिस्टहरूले शासन गर्छ, खबरदार कांग्रेस तेरा बाउको बपौती होइन भनेर त्यो क्षुद्र भाषा प्रयोग गरेको कुरा त तपाईँहरूका सञ्चार माध्यममा रेकर्डेड छ नि त, जहाँ नेकपा एमाले भयो, के अरे नेकपा बन्यो, तर कति दिन टिक्यो? टिकेन नि। अनि त्यस पछाडि फेरि उहाँले गाली गरेको त खड्गप्रसाद ओलीलाई हो नि त, काङ्ग्रेससँग चाउरे पिरती गाँसेपछि।
उहाँको त पिरती घनिष्ठ भयो काङ्ग्रेससँग, अनि फेरि खड्ग प्रसाद ओलीसँग चाउरी पिरती गाँस्नुभयो। यो मैले के भनेको भन्दाखेरि हो त्यस्तै खालको यो लुकामारी गर्दै आएका कांग्रेस एमाले माओवादी एकले अर्कालाई गाली गरेर मात्र गाली, कर्म केही होइन, त्यो गाली पनि कुटे जस्तो र रोए जस्तोको नाटक गरेर गाली गर्दै आएका राजनीतिक दलहरू जुन पुराना राजनीतिक दलहरू थिए ती पुराना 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 भनेर राजनीतिक दलहरूलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सत्तो सराप गरिरहेको छ, चरित्र, व्यवहार, जीवनशैली र दृष्टिकोणमा ती पुराना बराबर र पुराना जत्तिकै छ। मैले अगाडि नै भन्ने एमसिसीमा यिनीहरू छन्, सेना घटाएर प्रदेश पाल्नुपर्छ भन्ने कुरामा यिनीहरू छन्, भ्रष्टाचारको सम्बन्धमा नाकको डाँडी भाँच्ने जस्ता अभिव्यक्तिहरू जुन कांग्रेस एमाले एकले अर्कालाई भन्थे त्यस्तै छ। कर्म केही पनि छैन। दुईपटक गृहमन्त्री बने, गृहमन्त्री बनेको बेलामा अहिले 47 अरब रुपियाँ पुराउन्जेलीसम्म उहाँले राष्ट्रिय परिचय पत्रलाई वैधानिकता प्रदान गर्नुभयो र यसको सबभन्दा ठुलो हात उहाँको छ। लगायतका कर्म होइन कुकर्म गर्दै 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 यो अवस्थामा आइसकेको मान्छे र पार्टीलाई कांग्रेस एमाले र माओवादीको वैकल्पिक शक्ति हो, यसको विकल्पमा ल्याउनुपर्छ भनेर म एउटा सचेत नेपाली नागरिक भएको हैसियतबाट भन्न र बोल्न सक्ने स्थितिमा छैन। अब रह्यो कुरा प्रतिशोध हो कि होइन? प्रतिशोध यो नेपालमा हुँदैन म भन्दैन। पूर्वाग्रहको आधारमा कसैलाई गिरफ्तारी गर्ने, कसैलाई चाहिँ उन्मुक्ति दिने हुँदैन, यो हुँदै हुँदैन, कहिले भएको छैन म भन्दैन। हिजो मात्रैदेखि अस्तिको दिनदेखि तपाईँहरूकै सञ्चार माध्यमले प्रसारण गरिरहेको छ। खड्गप्रसाद ओलीका अत्यन्त नजिकका मान्छे जुन कानुन मन्त्री थिए कोशी प्रदेशको, ती कानुन मन्त्रीकै प्रकृतिको आरोप लागेको, कसुर लागेका अरू सबै सामान्य मान्छेहरूको गिरफ्तारी भइसक्यो। ती मान्छेहरू त अहिले हात हल्लाएर हिँडिरहेका छन्। त्यसैले पूर्वाग्रह हुन्छ नेपाल।